हाम्रो देश नेपालको सरकारको काम नियम नीति हेर्नुहोस् र तपाईँको काम कारबाही हेर्नुहोस्। मासतिर जाने कामहरू गर्दैन कि तलतिर जाने कामहरू मात्रै गर्छ तलतिर। त्यसैले यो देश नेपालको सरकारलाई जहिले पनि म नमस्कार नमस्कार गर्नुहोस्, नमस्कार सरकार। अब तपाईँको यो के छ भने मासतिर जाने प्रगति र उन्नतिको पथमा चढ्ने भने तपाईँको देशमा कलकारखाना उद्योग खोलिनुपर्छ र समाज र जनताहरूले रोजगार पाउनुपर्छ। तब मासतिरपट्टि गयो भने मासतिरपट्टिको सरकार नमस्कार, जनतालाई सुख र समृद्धि दिएकोमा। तर नेपालभित्रको सरकारले चाहिँ काम कारबाही र नियम नीति चाहिँ जनताहरूलाई चाहिँ कलकारखाना उद्योग नखोलेर बेरोजगार बनाएर तलतिर झारेको कारणले गर्दाखेरि नेपालको सरकारलाई जहिले पनि मेरो तर्फबाट नमस्कार नमस्कार। र यसरी जनतालाई दुःख र शास्ति दिने सरकार सायद लाग्छ मलाई चाहिँदैन, तर नेपाली समाज जनतालाई त्यही सरकार चाहिएको छ। जसले दुःख दिएछ, जसले पीडा दिएछ, त्यही सरकार चाहिएको छ। र नेपाली जनताहरूलाई पनि म भन्न चाहन्छु, त्यो खालको सरकार तपाईँलाई चाहिन्छ भने तपाईँहरूको मानसिकतालाई पनि, नेपाली जनताको मानसिकतालाई पनि नमस्कार। जहिले पनि तपाईँहरू तलतिरै हुनुहोला, किनकि मासतिर जाने तपाईँहरूको चेतना छैन। त्यस कारणले तपाईँलाई जहिले पनि म नमस्कार गर्ने गर्दछु। र तपाईँले बुझिहाल्नुभयो र तपाईँहरूको नियत र कन्सेप्ट र तपाईँको दिमाग र चेतना जुन दिन खुल्छ त्यो दिन म तपाईँहरूलाई सोचौँला, नत्र भने तपाईँहरूलाई जहिले पनि म तपाईँहरूको चेतना र तपाईँहरूको काम कारबाही र तपाईँहरूको सोच र सरकारलाई समर्थन गर्नुपर्ने र सरकारको नियम नीति जहिले पनि मासतिर होइन तलतिर जाने पार्ने। त्यसले गर्दाखेरि सम्पूर्ण देशमा रहेको बुझ अबुझ जनताहरू जति पनि हुनुहुन्छ तपाईँहरूले बुझ्नु भएको छ, बुझ्नेले बुझिहाल्नुभयो, अबुझ जनताहरूले बुझेको छैन र अचेत अवस्थामा हुनुहुन्छ। तपाईँहरूको चेत कहिले आउँछ भन्ने मैले आशा र अपेक्षा पनि राख्दछु। र जुन दिन तपाईँहरूको सोच, सरकारको सोच र जनताको सोच एक हुन्छ, तब त्यतिखेर तपाईँहरूलाई म सम्झिनेछु। र यति भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस्त, धन्यवाद।